मानजीले अहिलेसम्म जे कदम उठाउनु भएको छ त्यो बेसिकली रूपले ठिकै छ भन्ने बुझिन्छ, हैन। अब राज्यको तर्फबाट, अहिले सरकारको तर्फबाट चाहे के अरे ऊर्जा मन्त्री होस्, चाहे प्रधानमन्त्रीज्यू किन नहोस्, उहाँहरूले भनेका कुराहरूमा बढीभन्दा बढी चाहिँ ती उद्यमी व्यवसायहरूको चाहिँ इन्ट्रेस्टलाई बढी अभिव्यक्त भएको छ भन्ने देखिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा हामी नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग संवाद गर्दैछौँ। कङ्ग्रेस र एमाले दुई दलीय संयन्त्र बनाएर अगाडि बढ्ने अन्डरस्ट्यान्डिङ र विगतमा 7 बुँदे सहमतिसँगै वर्तमान सत्ता गठबन्धन बनेको पृष्ठभूमि देखिन्छ। तर माओवादी केन्द्र लगायत अन्य घटकहरू जो विपक्षी मोर्चामा छन्, विपक्षी दलहरूलाई भने आसन्न उपनिर्वाचनको पिरोलो, खास गरी उपनिर्वाचनमा उहाँहरूको स्ट्राटेजी के हो? हालै माओवादी केन्द्रले गरेको निर्णयलाई हेर्ने हो भने अबका चुनाव र विशेष गरी उपनिर्वाचनमा एक्लै चुनावमा लड्ने स्ट्राटेजी र उसको तयारी देखिन्छ। माओवादी केन्द्र एक्लै चुनावमा जाँदा उसलाई फाइदा हुन्छ या घाटा हुन्छ? उसले विगतमा आफ्नो साख या आफूले जितेको जुन स्थानहरू छन् ती स्थानहरू बचाउन सक्छ या सक्दैन? 44वटा जुन रिक्त रहेका क्षेत्रहरूमा उपनिर्वाचन हुँदैछ, यी रिक्त स्थानमा हुने उपनिर्वाचनमा माओवादी केन्द्र एकल चुनावमा जाँदा उसले कति सिट प्राप्त गर्न सक्छ? सँगै अन्य घटकहरू जो छ, अन्य दलहरू, तीसँगको चुनावी तालमेल या मोर्चाको सम्भावना अब माओवादी केन्द्रले त्यो च्याप्टर क्लोज गरेको हो। यो सँगै पछिल्लो समय सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट बुटवल अर्थात् रूपन्देही पुर्याइएको छ र आज उहाँलाई अदालतमा पुर्याइयो र थप म्यादसँगै उहाँका बयान प्रक्रियाहरू सरकारी वकिल कार्यालयसँगै यो प्रक्रिया अझै पेचिलो बनेको छ र अब सूर्यदर्शनसँगै सुप्रिम सहकारी रूपन्देहीको खास गरी सहकारी ठगीको विषय या सङ्गठित अपराधको विषय आकर्षित भएको छ। दिनभरि सहकारी पीडित र खास गरी रासपाका समर्थक कार्यकर्ताहरूको बीचमा नाराबाजी देखिन्थ्यो। रवि समर्थकहरूले सहकारी पीडितलाई न्याय दिए र आफ्नो पार्टी सभापतिलाई चाहिँ झुटा मुद्दा लगाइयो, प्रतिशोध भयो भन्ने विषय छ। यो मुद्दालाई हेर्ने हो भने राजनीतिक प्रतिशोध देखिन्छ या पीडितलाई चाहिँ बढी केन्द्रित गरेर चाहिँ सरकारले एक्सन लिएको देखिन्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। माओवादी केन्द्रका महासचिव देव गुरुङजीलाई welcome गर्न चाहन्छु। गुरुङ सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब माओवादी केन्द्रकै विषयवस्तुबाट केन्द्रित हौँ। आसन्न उपनिर्वाचनको हामी सङ्घारमा छौँ। केही दिनपछि उपनिर्वाचन आउँदैछ। तयारी लगभग लगभग तीव्र छ। सबैले उम्मेदवारीहरूमा आफ्नो आफ्नो क्यान्डिडेटहरू खडा गर्ने तयारी गरिसकेको अवस्था छ। माओवादी केन्द्रको तयारी के छ?
माओवादी केन्द्रको तयारी पनि उपनिर्वाचनको तयारीको लागि जे जस्तो कार्यहरू गर्नुपर्ने हो ती कार्यहरू गरिरहेकै छ र त्यही तयारीमा जुटिरहेको छ। मुख्यतः निर्वाचन आयोगले जुन कार्यतालिका तय भएको छ, गरिएको छ र त्यही कार्यतालिकालाई फलो गर्दै निर्वाचनका कानुनहरू, निर्वाचनका निर्देशन र परिपत्रहरू कार्यतालिकाको आधारमा प्रक्रिया अगाडि बढिरहेको छ।
उपनिर्वाचनलाई कसरी हेरिरहनु भएको छ? यो उपनिर्वाचनको महत्त्व या यसले दिन सक्ने सम्भावित सन्देश के हो त?
अब उपनिर्वाचन रिक्त भएको स्थानमा उपनिर्वाचन गरिरहनु पर्ने संवैधानिक व्यवस्था हो, कानुनी व्यवस्था हो। त्यस कारणले गर्दाखेरि अब यो प्रक्रिया र विधिको हिसाबले हेर्दाखेरि यो नर्मल प्रक्रिया हो, नियमित प्रक्रिया हो, हैन। अब सन्देश भनेर भनेको आफ्नो आफ्नो ढङ्गले बुझ्ने कुरा पनि हो। दलहरूले, नेताहरूले अथवा चाहिँ अरूले आफ्नो ढङ्गले बुझ्ने कुरा मात्रै हो, हैन। बुझ्ने कुराको कोणबाट हेर्दाखेरि टाइम टाइममा हुने निर्वाचनहरूलाई जनताको अभिमत के छ, कस्तो छ, कुन वेमा चाहिँ गइरहेको छ, ठिक ढङ्गले उठेको छ छैन, कस्तो छ भन्ने प्रकारका चाहिँ जनअभिमतहरू बुझ्ने कोणबाट हेर्दाखेरि चाहिँ हरेक निर्वाचनहरू महत्त्वपूर्ण हुन्छन्।
अब यो एक किसिमको परीक्षा नै हो भनौँ। यो परीक्षामा माओवादी केन्द्रको सकभर लाग्छ परीक्षा चेक पनि हुनेछ। माओवादी केन्द्र पास हुन्छ कि फेल हुन्छ त्यो पनि हेरौँला। 44वटा रिक्त स्थान छ। कङ्ग्रेस र एमालेको स्ट्राटेजी तपाईँले देखिसक्नुभयो। सम्भवतः लाग्छ उहाँहरू तालमेल र गठबन्धन गर्ने रणनीति देखिन्छ। दुई दलीय संयन्त्र समेत उहाँहरूले बनाइसकेको अवस्था छ। तथापि यसलाई फेरि उहाँहरूको प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई केन्द्रित गरेको हो कि भन्ने देखिन्छ। यो उपनिर्वाचनमा माओवादी केन्द्रले एक्लै कसैसँग पनि तालमेल र चुनावी गठबन्धन नगर्ने भन्ने विषय या यो जुन बाहिर आयो तपाईँहरूको निर्णय सही हो?
अब हामीले एक्लै नै तपाईँको विजय प्राप्त गर्ने प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ भनेर भनेका छौँ। त्यही अनुसारको तयारीहरू पनि चलिरहेको छ। कतिपय ठाउँहरूमा अब अरू घटकहरू, खास गरिकन अरू वाम घटकहरू, अरू देशभक्तहरू, अरू त्यस्तो प्रकारको विपक्षमा रहेका, सदनमा विपक्षमा रहेका दलहरू आदिकोसँग सहकार्य गर्नुपर्ने परिस्थिति पैदा भएको खण्डमा त्यहाँको स्थानीय पार्टी कमिटीहरूले नै आवश्यक सहकार्य गर्न सक्छ भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि त्यो त्यहाँको स्थानीय परिस्थितिमा निर्भर रहने विषय हो। जेनरली रूपले अहिले एक्लै नै उम्मेदवार दिने र चाहिँ पार्टीले उठाएका उम्मेदवारहरूलाई विजय गराउने प्रक्रिया र पहलमै जोड दिनुपर्छ भनेर चाहिँ भनिरहेको छ।
तपाईँहरू एक्लै चुनावमा जाने त्यसो भए अब कसैसँग गठबन्धन नगर्ने,
होइन, अब अहिले चाहिँ त तपाईँको केन्द्रको हिसाबले मैले अघि नै निवेदन गरेँ, यो निर्वाचन लोकल लेभलमा हुने निर्वाचन हो। केन्द्रको तहबाट कुनै दलसँग गठबन्धन गर्ने नगर्ने भन्ने कुरा कुनै पनि त्यस्तो केही भएको छैन, होइन। केन्द्रको तर्फबाट कसैसँग केही भएको छैन। अहिले दलको तर्फबाट, पार्टीको तर्फबाट उम्मेदवारहरू दिने, एकल उम्मेदवारहरूलाई जिताउनलाई चाहिँ, होइन, दलकै उम्मेदवारहरूलाई जिताउनलाई पहल गर्ने, जोडबल गर्ने भन्ने कुरा भएको छ। कतिपय ठाउँमा स्थानीय पार्टी कमिटीहरूले विचार गरेर, मूल्याङ्कन गरेर कतिपय देशभक्त वाम घटकहरूसँग तालमेल मिलाउनु पर्ने अथवा चाहिँ तपाईँको सहकार्य गर्नुपर्ने परिस्थिति पैदा भएको खण्डमा सहकार्य गर्ने स्वतन्त्रता पनि स्थानीय पार्टी कमिटीहरूलाई रहेको चाहिँ छ।
कतिको चुनौती महसुस गरिरहनु भएको छ उपनिर्वाचनले? भोलि अहिले जुन बाहिर एक किसिमको प्रचार पनि छ, माओवादी सिद्धियो, माओवादी एक्लै चुनाव लड्न सक्दैन, उसको जनमत छैन, ऊ शक्ति क्षय भएको छ, यी भाष्यलाई खण्डन गर्न सक्छ माओवादीले?
अब भन्नलाई त जे पनि भन्न सक्छ, ग्राउन्ड रियालिटीसँग कति मेल खान्छ र खाँदैन भन्ने कुरा मात्रै हो। मान्छेले मनोगत रूपले आग्रह पूर्वाग्रहको हिसाबले त जे पनि टिका टिप्पणी गर्न सक्छन्, तर ती सोचहरू, ती विचारहरू नितान्त मनोगत विचारहरू हुन्, आग्रह पूर्वाग्रह आधारित विचारहरू हुन्, त्यसमा कुनै सत्यता छैन।
यो त्यसो भए तपाईँहरू चुनावमा जाने यो उपनिर्वाचनको हामी सङ्घारमा छौँ। कङ्ग्रेस र एमालेको दुई दलीय संयन्त्र पनि बनाउने गरी उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो र त्यो सार्वजनिक पनि भयो गुरुङज्यू, त्यसले के अर्थ राख्छ यो उपनिर्वाचनमा या त्यो संयन्त्र किन बन्यो लाग्छ तपाईँलाई?
अब यो चाहिँ तपाईँको उहाँहरूले असार 7 गते 17 गते मध्यरातमा जुन सहमति गर्नुभयो, अब सहमतिमा संविधान पनि संशोधन गर्ने भनेर भन्नुभएको छ। तर के के विषयमा संशोधन गर्ने भन्ने कुराको किटानी चाहिँ सबै सार्वजनिक नभए तापनि केही साङ्केतिक विचारहरू आएका विचारहरू अथवा त्यसमा संलग्न रहेका दल नेताहरूका विचारहरू सुन्दाखेरि मुख्यतः चाहिँ एउटा त तपाईँको मुलुकमा स्थिरता र स्थायित्वको निम्ति दुई दलको जरुरी छ, दुई दलीय प्रणालीमा लैजानुपर्छ। बहुदलको नाममा चाहिँ तपाईँको अरू साना दलहरू धेरै जन्मिएर चाहिँ अस्थिरता सृजना गर्यो, अराजकता सृजना गर्यो भनेर चाहिँ दुई दलीय प्रणालीमा लान खोजेको देखिन्छ। दोस्रो कुरा चाहिँ तपाईँको समानुपातिक खालको समावेशी लगायतका पाटा पक्षहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाएर चाहिँ सबैलाई चाहिँ फर्स्ट पोस्ट पासको मोडलबाट लैजानुपर्छ भन्ने पनि देखिन्छ। अब एवं प्रकारले चाहिँ कतिपयले धर्मको इस्यु पनि उठाइरहेका चाहिँ छन्। अब र गर्दाखेरि टोटालिटीमा हेर्दाखेरि चाहिँ तपाईँको बृहत शान्ति सम्झौता पश्चात जे जति मुद्दाहरू एड्रेस भएको छ, सम्बोधन भएको छ, बृहत शान्ति सम्झौताको जगमा चाहिँ आधारित भएर त्यतिखेर दलहरूको बिचमा जे जति समझदारी बनेर चाहिँ जे जस्ता विषयहरूमा सम्बोधन भएका थिए तिनै विषयहरू प्रकारान्तर रूपले संविधानमा राख्ने प्रयास भएको हो। त्यही संविधानमा रहेका विषयहरू बृहत शान्ति सम्झौता पश्चात प्राप्त भएका उपलब्धिहरूलाई नै परिलक्षित गरेर चाहिँ त्यसलाई संशोधन गरेर त्यसलाई हटाएर चाहिँ 47 सालको सेरोफेरोमा लान खोजेको देखिन्छ। त्यसकारणले यो एजेन्डा हेर्दाखेरि चाहिँ उहाँहरूले पक्षगामी दिशातर्फ लान खोजेको देखिन्छ। त्यो पक्षगामी दिशातर्फ लान खोज्नुको साथै मल्टिपार्टी डेमोक्रेसी रहेको, बहुविचार रहेको समाजमा तपाईँको दुई दलीय प्रणालीमा लैजाने, बहुजातीय, बहुभाषी, बहुधार्मिक विविधतायुक्त भएको चाहिँ समाजमा चाहिँ पूर्ण समानुपातिक समावेशीलाई हटाएर चाहिँ तपाईँको उही परम्परागत खालको प्रणालीमा एक जातीय राज्य जस्तो प्रणालीमा लैजाने खालका चाहिँ जुन सोचहरू देखा परिरहेको छ र त्यो सोचले प्रकारान्तर रूपले कहाँ लैजान्छ त भन्दाखेरि समाजमा चाहिँ तपाईँको मतलब सहमति समझदारीको दिशातर्फ भन्दा पनि अस्थिरता र अराजकता पैदा गर्ने र द्वन्द्व पैदा गर्ने दिशामा जान्छ। किन यी मुद्दाहरू पक्षगामी मुद्दाहरू सम्बोधन हुन सक्ने सम्भावना छैन। अब चाहिँ अब पक्षगामी मुद्दाहरू सम्बोधन हुन नसक्दाको अवस्थामा के हुन्छ त भन्दाखेरि त्यसले अस्थिरता पैदा गर्छ, द्वन्द्व पैदा गर्छ र द्वन्द्व पैदा भयो भने मुलुकको अहिलेको परिस्थितिमा राष्ट्रिय अस्मिता नै धरापमा पर्छ। शक्ति केन्द्रहरू पुरै चाहिँ तेस्रो विश्वयुद्धको चाहिँ पूर्व तयारीमा रहेको अवस्था, एक प्रकारले शीतयुद्धको प्रक्रियामा रहेको अवस्थामा तपाईँको मुलुकलाई शान्ति, स्थिरता, स्थायित्व कायम राख्नुपर्नेमा हैन र अस्थिरता र अराजकताको दिशातर्फ लैजाने खालका जुन खालका प्रवृत्तिहरू देखिएका चाहिँ छन्, एजेन्डाको हिसाबले पक्षगामी दिशातर्फ लैजाने एजेन्डा देखिएको छ जो सोलुसनमा पुग्न सक्ने सम्भावना छैन, त्यसले डेडलक सिर्जना गर्छ। दोस्रो कुरा के त भन्दाखेरि विधि र पद्धतिको हिसाबले संविधान संशोधन लगायतका मुद्दाहरूको बारेमा सदनमा भएका सबै दलहरूको आपसी सहमतिको आधारमा, इभन प्रदेशहरूको समेत सहमतिको आधारमा चाहिँ संविधान संशोधन गर्नुपर्ने लोकतान्त्रिक अथवा डेमोक्रेटिक एउटा विधि जो तर्जुमा भएको छ, त्यो लोकतान्त्रिक विधिलाई, डेमोक्रेटिक विधिलाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पारेर छोडेर दुई दलको बिचमा मध्यरातमा जुन ढङ्गले कन्सपिरेसीको थ्योरीबाट जो सुरु भएको छ र त्यो कन्सपिरेसीको थ्योरीबाट सुरु गर्ने कुरा, द्विदलीय चाहिँ तपाईँको प्रणाली लानुपर्छ भन्ने कुरा र तपाईँको मतलब संविधानका चाहिँ अग्रगामी केही मुद्दाहरूलाई चाहिँ माइनस गरेर चाहिँ उही पुरानै दिशामा लैजाने कुरा, यी सबै पाटो हेर्दाखेरि चाहिँ तपाईँको मुलुक कता लान खोजेको हो त भन्दाखेरि पक्षगामी दिशा मात्रै होइन, डेमोक्रेसीको पोइन्ट अफ भ्यूले पक्षगामी दिशातर्फ मात्रै होइन र प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्ने खतरा देखिन्छ यसबाट। त्यसो भएको हुनाले सरकार मात्रै बनाउने कुरा भएको भए सरकार चाहिँ तपाईँको अघिल्लो गठबन्धनमा पनि सरकार बन्न सक्थ्यो, मन्त्री बन्न, प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, कुनै ठुलो कुरो थिएन प्रधानमन्त्री बन्ने कुरा। दोस्रो कुरा, जुनसुकै दलहरूको बिचमा पनि सहमति जुटेर 51% पुर्याएर प्रधानमन्त्री बन्ने कुराको बारेमा त्यो पनि ठुलो कुरो थिएन, जसले पुर्याउँछ उसैले सरकार बनाउन सक्छ, त्यो पनि कुनै नयाँ नौलो विषय थिएन। तर दुईटा लार्जेस्ट पार्टीहरूको बिचमा मध्यरातमा जुन ढङ्गले कन्सपिरेसीको थ्योरी अनुसार चाहिँ संविधानका पक्षगामी मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ मा लैजाने कोणबाट जसरी विषयवस्तुहरू उठान गरेर सरकार गठन गर्ने प्रक्रियाबाट जो गइरहेको छ, यो प्रक्रिया अलिकति रहस्यमय प्रक्रिया देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट चाहिँ जाने खालको जो दिशा देखिन्छ, यसले प्रकारान्तर रूपले कुनै न कुनै शक्ति केन्द्रहरूले नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने, शक्ति केन्द्र मतलब दलहरूलाई खेलाउने, उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने, विभाजन गर्ने, द्वन्द्व मचाउने त्यो दिशातर्फ कतै न कतै कुनै न कुनै ढङ्गले अस्थिरताको गेमको रूपमा खेल्ने यस्तो दिशातर्फ गइरहेको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले सुरुदेखि नै भनिरहेको विषय के थियो भन्दाखेरि बृहत शान्ति समझौताको बेलादेखि नै यो अहिलेको परिस्थितिमा दलहरूको बिचमा आपसी सहमति र समझदारीको प्रक्रियाबाट जानुपर्छ भनेर भन्दा भन्दै पनि चाहिँ सत्ता पक्ष र विपक्षमा गयो। ठिकै छ, सत्ता पक्ष र विपक्षमा गएको विधिमा त्यस्तो गएको रहेछ भने पनि दलहरूको बिचमा सहमतिले जान सकिने ठाउँ छ भनेर भन्यौँ। अब तर त्यो पनि अभ्यास गर्न तयारी भएन। त्यो अभ्यास नगरे तापनि यो बिचमा करिब 1.5 वर्षको अवधिमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारको पालामा उहाँले लगातार रूपले सके सबैलाई सरकारमा सहभागी हुने, सबै सरकारमा सहभागी जुटाउन सकेन भने पनि चाहिँ एजेन्डामा सहमति जुटाउने भनेर सत्ता पक्ष र विपक्ष नठानिकन चाहिँ एजेन्डामा सबैलाई सहमति जुटाउने मोडलबाट चाहिँ कसरत गर्दै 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 आइरहेको अवस्था हो। त्यसकारणले विधिले अल्पमत र बहुमतको प्रक्रियाबाट सरकार गठन विघटन भएको रहेछ भने पनि एजेन्डामा राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था हो। त्यही प्रक्रियाबाट अगाडि बढेर चाहिँ संविधान पनि संशोधन गरौँ, अग्रगामी दिशातर्फ संविधान संशोधन गरौँ भन्ने प्रक्रियाबाट अगाडि बढेको भए संविधान संशोधन हुनै नसक्ने भन्ने विषय थिएन। तर अब यहाँ कस्तो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, शत्रुतापूर्ण ढङ्गले लैजाने खालको दिशातर्फ जसरी गयो।
यसको मतलब अहिले के कङ्ग्रेस एमालेको मिसन भनेको माओवादी लगायतका दलहरूलाई निषेध नै गर्ने हो देख्नुभयो?
अब उहाँले पटक पटक बोलिरहनु भएको छ नि, दुई दलीय प्रणाली चाहियो, दुई दलीय प्रणाली चाहियो, यो बहुदलको नाममा धेरै दलहरू जन्मेर साना दलहरू जन्मेर बर्बाद भयो, यो दुई दलमा लानु पर्यो, अस्थिरता क्रिएट भयो भनेर भनिरहनु भएको छ नि, होइन। त्यस कारणले उहाँहरूले अरू दल जन्मिने भन्ने कुरा चाहिँ डेमोक्रेसीको एउटा अङ्गको रूपमा ठान्नुको सट्टामा, होइन, आफ्नो प्रतिद्वन्द्वी र प्रतिस्पर्धा ठानेर त्यसलाई निषेध गर्नुपर्छ भन्ने प्रकारको अटोक्रेटिक टाइपको चिन्तनबाट गाइडेड भएको देखिन्छ, होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा जुनसुकै विचार लिने रहे किन नहुन्, सबैलाई दल खोल्ने स्वतन्त्रता छ, सबैलाई प्रतिस्पर्धा गर्ने स्वतन्त्रता छ, अनि न तपाईँको सोसाइटीलाई तपाईँ युनिफाइड गर्न सक्नुहुन्छ। जुनसुकै विचार राख्ने रहेछ भने पनि सबैलाई कोअपरेट गर्दै गर्दै गरेर फ्री प्रतिस्पर्धा गरेर सबैलाई मान्यता दिएर सबैलाई सम्मान गरेर कदर गरेर चाहिँ फ्री प्रतिस्पर्धा गर्दै गर्दै गयो भने नै एजेन्डामा सहमतिमा जुटाउन सकिने, मिलाउँदै मिलाउँदै लैजान सकिने कुरा हुन्छ। तपाईँको दल खोल्ने कुरामै दल चाहिँ जन्मने प्रक्रियाकै विरोधमा चाहिँ देखा परेपछि त त्यो त अटोक्रेटिक टाइपको चिन्तन भयो नि, नोकरशाही खालको चिन्तन भयो नि। त्यो नोकरशाही चिन्तनले के गर्छ त भन्दाखेरि सोसाइटीलाई युनिफाइड गर्दैन, त्यसले प्रकारान्तर रूपले बदला लिने, प्रतिशोध लिने दिशातर्फ लैजान्छ, एकले अर्कोप्रति प्रतिशोध लिने दिशामा लैजान्छ, त्यसले प्रकारान्तर रूपले द्वन्द्वको दिशामा लैजान्छ। द्वन्द्व भयो भने नेपाल जस्तो अहिलेको परिस्थितिमा नेपाल जस्तो साना मुलुकहरूको अस्मिता जोगाउनु बहुत कठिन छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा संविधानप्रति जसुकै चित्त नबुझे तापनि, सिस्टमप्रति जसुकै चित्त नबुझे तापनि अहिले मुलुकको स्वाधीनताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ यतिखेर सहमति या डेमोक्रेसीको अवलम्बन गर्नुपर्ने आवश्यकता हो। समझदारीपूर्ण ढङ्गले जानुपर्ने, कसैले कसैलाई निषेध गर्ने बाटो होइन, सबैलाई समेट्ने वेबाट जानुपर्ने आवश्यकता हो। प्रचण्डजीले त्यही गर्नुभएको थियो, 1.5 वर्षसम्म त्यही नीति अपनाउनु भएको थियो।
र उहाँहरूको भनाइ के थियो भने प्रचण्डजीले बढी उथलपुथल गर्न थाल्नुभयो, दुवै शक्तिलाई, कङ्ग्रेसलाई पनि धोका दिनुभयो, एमालेलाई पनि धोकाधडीको राजनीति गरेपछि दुई दल एक ठाउँमा उभिनुपर्ने बाध्यता भयो भनेर उहाँले भन्नुहुन्छ।
अब यो त भन्नलाई अब
तपाईँ यसलाई के भनिरहनु भएको छ यो गठबन्धनलाई भने तपाईँहरूको भाष्य यो गठबन्धन आन्तरिक केही मुठीभर व्यापारी या बिचौलियाहरूको गठबन्धन हो जसले बनाइदियो राति भन्नुहुन्छ। यो गठबन्धनलाई उहाँहरू अहिले एक आपसमा कन्फिडेन्स लिने, खास गरी कङ्ग्रेसले एमालेलाई, एमाले चाहिँ कङ्ग्रेसलाई चाहिँ कन्फिडेन्समा लिने, कन्भिन्स गर्ने र यो एक किसिमको कोअपरेसन गरेर उहाँहरू सँगै जाने गरी तलमाथि नहुने गरी उहाँहरू चाहिँ अगाडि बढेको जस्तो देख्नुहुन्छ कि हुँदैन? यो तत्काल यो गठबन्धन त अब उहाँहरूको विश्वास जसरी उहाँ दिइरहनु भएको छ, एकले अर्कालाई एकपछि अर्को गरी एग्रिमेन्ट बनाउने, संयन्त्र बनाउने।
यो कुनै पनि कुराको चाहिँ पछाडि मूलत विचार अथवा एजेन्डाले धेरै काम गर्छ, होइन। अब निश्चय पनि त्यो बेलामा उहाँहरूको बिचमा असार 17 गते मध्यरातमा, 17 गते 27 गते पहिले सम्झौता भएको 27 गते हो, पछि गभर्मेन्ट बनेको असारको लास्टतिर चाहिँ बनेको हो।
27 गते, 27 गते, 30 गते।
र जुन प्रकारको चाहिँ सम्झौता भएको छ, होइन, राजनीतिमा सम्झौता हुनै सक्दैन भनेर त भन्न नसकेला, तर जुन जुन एजेन्डामा जसरी चाहिँ उहाँहरू सहमति गर्नुभएको छ त्यो सहमति उहाँहरूको आफ्नो स्वतःस्फूर्त प्रकारको चाहिँ सहमति हो कि या कुनै ट्र्यापमा परेर बनेको सहमति हो भन्ने क्वेसन छ। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ घटनाक्रमले, पछिल्ला समयका घटनाक्रमहरूले पुष्टि गर्ला भन्ने लाग्छ। यदि यो कुनैको प्रेसरको बरमा ट्र्यापमा परेर चाहिँ बनेको सहमति हो भने यो टिकाउ हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो त विचारमा अन्तर्निहित रहन्छ। विचारमा अन्तर्निहित रहने कुरामा फर्स्ट अफ अल त मैले अघि नै भनिहालेँ कि जस्तो अब मल्टिपार्टी डेमोक्रेसीप्रति कसरी हेर्ने भन्ने दृष्टिकोणमा चाहिँ कहीँ उहाँहरूको बिचमा मतभेद छ कि छैन त भन्ने क्वेसन आउँछ, होइन। अब एमालेका केही नेताहरूले चाहिँ त पहिले पनि गत 79को चाहिँ चुनावभन्दा अगाडि पनि चाहिँ कतै न कतैबाट मल्टिपार्टी डेमोक्रेसीको सट्टामा टु पार्टीको सिस्टममा लैजानुपर्छ भनेर चाहिँ कुराहरू उठ्दाखेरि एमालेका नेताहरूले खुला रूपले नै सपोर्ट गर्नुभएको हो, होइन, हार्दिकता साथ सपोर्ट गर्नुभएको, स्वागत गर्नुभएको के अरे टु पार्टी सिस्टमलाई चाहिँ। कङ्ग्रेस र एमाले मात्रै हुनुपर्छ, अरू चाहिँ हुने कुरामा बेठिक छ भन्ने ढङ्गले उहाँहरू त्यो बेला सोच्नु भएको हो। तर कङ्ग्रेसको त्यो बेलामा केही फरक मत थियो कि हामीले संविधानमा मल्टिपार्टी डेमोक्रेसी भनिसक्यौँ, मल्टिपार्टी डेमोक्रेसी बहुविचार भनेर सबै विचारलाई स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्न पाउने अधिकार छ भनेर लोकतन्त्रलाई एक्सेप्ट गरिसकेपछि टु पार्टी सिस्टममा कसरी जान सकिन्छ भनेर रिजर्भ बस्या हो त्यो बेलामा। अहिले पछाडि चाहिँ गएको असार 17 गते चाहिँ जो सहमति गर्दाखेरि यो विषयमा उहाँहरूको कति सहमति र कति विमति हो, होइन, त्यो प्रश्न छैन। बाहिर चाहिँ सतहमा आउँदाखेरि चाहिँ एमालेका नेताहरूले त्यो टु पार्टी सिस्टमको कुरा गरिरहनु भएको छ होइन। अब कङ्ग्रेसका नेताहरूले चाहिँ प्रष्ट शब्दमा यही विषय बोलेको त देखिँदैन, सुनेको छैन होइन। त त्यसमा कति सहमत हो असहमति हो भन्ने प्रश्न आउँछ। त्यो कुराले अरू कसरी गाइड हुन्छ भन्ने कुरामा धेरै निर्भर रहन्छ होइन। जस्तो अब तपाईँको बहुविचारलाई एक्सेप्ट गर्ने अवस्थामा तपाईँको चाहिँ समाजमा विविधतायुक्त प्रकारको समाज भएको, जातीय, क्षेत्रीय, लैङ्गिक आदि सबै प्रकारका कम्युनिटीहरू भएको अवस्थामा सबैलाई एक्सेप्ट गरौँ र सबैलाई समावेश गरेर लैजाउँ भन्ने कुरा आउँछ। बहुविचारलाई एक्सेप्ट नगर्दाखेरि के हुन्छ त भन्दाखेरि अब समानुपातिक समावेशीलाई पनि निषेध गर्ने वेबाट जान्छ होइन। त्यो त एकदलीय प्रणालीबाट एकवटा सकल सोचबाट अब यो दिशामा जान्छ।
त्यो यो विषय अहिले प्रवेश गरेको छैन नि गुरुङज्यू अहिले।
त्यस कारणले गर्दाखेरि यो चाहिँ दिशामा कसरी जान्छ भन्ने कुरा घटनाक्रममा हेर्दै जानुपर्ने चाहिँ छ। जस्तो तपाईँको दुई दलीय प्रणालीमा जानका लागि अब तपाईँको दल सम्बन्धी विधेयक लिएर आएर चाहिँ दल विभाजन सम्बन्धी विधेयक लिएर आएर चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ दल विभाजन सम्बन्धी विधेयकलाई प्रोत्साहन गरेर थोरै पर्सेन्ट भएछ भने पनि चाहिँ हैन दल विभाजन गर्न पाउने प्रकारको संसदभित्र या बाहिर हैन जहाँ भए पनि चाहिँ 20% पुग्यो भने दल विभाजन गर्न पाउने भन्ने प्रकारको प्रणाली सुरु गरेर चाहिँ दल विभाजनलाई बढी प्रोत्साहित गरिदिने हैन, एउटा त्यो गरिदिन सक्छ। अब एवं प्रकारले चाहिँ तपाईँको चाहिँ निर्वाचनको बेलामा चाहिँ मल्टिपार्टी डेमोक्रेसी अनुसार निर्वाचनमा उठ्न पाउने स्वतन्त्रता सबैलाई छ। आफ्नो दल दर्ता गरेर उठ्न पनि सक्छ, दुई दलभन्दा बढी दलहरू मिलेर चाहिँ साझा क्यान्डिडेट बनाएर उठ्न पनि सक्छ हैन। त्यो त मल्टिपार्टी डेमोक्रेसीको शाश्वत मान्यता हो। यदि दुई दलीय कन्सेप्टबाट गयो भने के हुन्छ त भन्दाखेरि दुई दलीय गठबन्धन गर्न पाइँदैन, एकभन्दा बढी चाहिँ दलहरू बिचमा गठबन्धन गर्न पाइँदैन भन्ने दिशामा जान्छ। त्यो पनि त डेमोक्रेसीलाई कन्ट्रोल गर्ने कुरा हुन्छ हैन। अब अहिले चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ आवश्यक पऱ्यो भने निर्वाचनमा पनि तालमेल मिलाएर लैजानुपर्छ भनेर दुई दलीय गठबन्धन गरिरहनु भएको छ। उहाँहरूले गठबन्धन गर्न चाहिँ पाउने चाहिँ हैन, अरूले गठबन्धन गर्न नपाउने भन्ने प्रकारको जो कन्सेप्ट हो त्यो कन्सेप्ट भनेको त अटोक्रेटिक टाइपको कन्सेप्ट हो नि, डेमोक्रेटिक कन्सेप्ट त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा जो अभिव्यक्त हुन्छ, जस्तो एवं प्रकारले चाहिँ तपाईँ थ्रेसहोल्डको कुरा हैन, थ्रेसहोल्डको कुरा सामान्य विधिको हिसाबले कुनै एउटा सर्टेन पर्सेन्ट राखेर चाहिँ थ्रेसहोल्ड राखौँ भन्ने कुरा एउटा हुन सक्ने कुरा भयो हैन। नोमिनल टाइपको एउटा पर्सेन्ट राखेर गरौँ भन्ने कुरा, एउटा विधि बनाऊँ भन्ने कुरा त्यति ठुलो विषय होइन। तर त्यही थ्रेसहोल्ड तपाईँको चाहिँ यति पर्सेन्ट बनाऊ उति पर्सेन्ट बनाऊ भनेर चाहिँ तपाईँ त्यो रूपले जान थाल्नुभयो भने के हुन्छ त? त्यसले त प्रकारान्तर रूपले त एउटा सेक्सनको विचारलाई त निषेध गर्ने कुरा आयो नि हैन। उदाहरणको लागि 10% थ्रेसहोल्ड बनाऊ भन्ने प्रकारको पनि हल्ला लिएर आएका थिए। 10% थ्रेसहोल्ड भनेर भनेको त 10% भोट लिएर आउने चाहिँ त्योभन्दा तल लिएर आउने मतदाताहरू अथवा उनीहरूका विचारलाई त एक प्रकारले अस्वीकार गर्ने कुरा आयो नि हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्ता प्रकारका चिन्तनहरू चाहिँ विधि निर्माणमा त्यो अभिव्यक्त हुन्छ त्यो चाहिँ हैन। यो के अरे दुई दलीय प्रणाली अथवा नोकरशाही टाइपको प्रणाली।
यसैको विरुद्धमा हो गुरुङज्यू, अहिले तपाईँहरूले जुन खबरदारी सभाहरू देशका विभिन्न स्थानीय तहमा पनि गर्ने र यसअघि तपाईँहरूले काठमाडौँमा पनि गरिसक्नुभयो, त्यसैको कारण हो या हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले भने जस्तै माओवादीको यो रुवाबासी, यो छटपटी सिवाय उहाँहरू सत्तामा नबाट बाहिर आउनुको कारण हो, बस अरू केही पनि होइन भनेर उहाँले भन्नुभएको छ, सही हो?
अब सत्तामुखी चिन्तनले चाहिँ खालि कुर्सी मात्रै हेर्छ, कुर्सीको कोणबाट मात्रै व्याख्या गर्छ। त्यसो त माओवादी त्यसो भनेदेखि त चाहिँ तपाईँको अब 63 64 सालभन्दा अगाडि त चाहिँ हैन माओवादी पुरै बाहिरै थियो त चाहिँ, टोटली बाहिरै थियो चाहिँ हैन।
भूमिगत नै हुनुहुन्थ्यो।
शान्ति प्रक्रियाबाट सुरु भइसकेपछि सहमतिले गभर्मेन्ट बनाउनु पर्यो भनेर भन्यो। सहमतिले गभर्मेन्ट बनाउनु पर्यो भनेपछि केही दलहरू मात्रै बनाउने, माओवादी नबनाउने भन्ने कुरो त भएन, माओवादी बाहिर बस्ने भन्ने कुरो त भएन। आखिरमा सहमति सिस्टमबाट जानुपर्ने भएपछि त गभर्मेन्ट बनाउने कुरामा पनि त सहमति मोडलबाट जानु पर्यो नि हैन। सहमति मोडलबाट जाँदाखेरि स्वतः गभर्मेन्टमा पुग्ने कुरा भयो। अझ त्यसमा त हामी सबै सर्वमा मिलिजुलिकन गरौँ भनेर त पटक पटक भनेका हो, तर मान्नु भएन। कहिले सत्ता पक्ष कहिले विपक्ष गर्नै पर्छ, 51% प्रक्रिया गर्नै पर्छ भनेर भन्नुभयो चाहिँ हैन। त्यसले गर्दाखेरि के त विधि त्यो पनि बन्न पुग्यो। अब त्यो बन्न पुगेको अवस्थामा त्यो विधिलाई फलो गर्नै पर्यो। त्यो विधिलाई फलो गरेको भए तापनि हामीले सत्ता पक्ष र विपक्ष भनेर भेद कसैलाई पनि गरेनौँ।
हैन। जहिले सुकै पनि के त भन्दाखेरि चाहिँ सबैलाई कोअपरेट गर्नुपर्छ, सहमतिमा लैजाने कोसिस गर्नुपर्छ, एजेन्डामा सहमति जुटाउने कोसिस गर्नुपर्छ भनेर चाहिँ जहिले सुकै पनि एजेन्डामा सहमति जुटाउने कोसिस लगातार रूपले गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो सहमतिमा जुटाउने कोसिस त त्यो त राज्यको जिम्मेवारीको कुरा हो, दायित्वको कुरा हो, एक प्रकारको अभिभावकीय भूमिका हो त्यो चाहिँ, हैन, अभिभावकीय भूमिका हो, जसले गर्दाखेरि 10 वर्षसम्मको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता हुँदै हुँदै जुन चाहिँ सोच र विचारका साथ यो प्रणाली अगाडि आएको चाहिँ छ, एक प्रकारले यो प्रणालीको रक्षा गर्ने दायित्व र जिम्मेवारी त हो नि। त्यस कारणले गर्दाखेरि हामीले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, राज्यलाई बचाउनुपर्छ, राष्ट्रलाई बचाउनुपर्छ। राज्य बचाउन सक्यो, राष्ट्र बचाउन सक्यो भने चाहिँ भोलि चाहिँ तपाईँको कस्तो मोडलको डेमोक्रेसी अभ्यास गर्ने, कस्तो मोडलको समाजवादको अभ्यास गर्ने, कुन मोडलबाट आर्थिक समृद्धिको विकास गर्ने, सबै कुराहरू ओपन रहला। होइन चाहिँ मुलुकै सुरक्षा रक्षा गर्न सकिएन, मुलुकै स्वाधीनताको रक्षा गर्न सकिएन भने त भोलिको डेमोक्रेसीको के अर्थ होला, समाजवादको के अर्थ होला। त्यस कारणले गर्दाखेरि मुलुकलाई बचाउने रक्षा गर्ने भनेर भनेको त अहिले जे जस्तो दलहरू छ, जे जस्तो कम्युनिटीहरू छ, सबै कम्युनिटीहरूलाई पनि समानुपातिक समावेशीको आधारमा समेट्ने कोसिस गर्नु पर्यो, दलहरूलाई पनि मल्टिपार्टी डेमोक्रेसीको आधारमा समेट्ने कोसिस गर्नु पर्यो, हैन, सबैलाई चाहिँ कोअपरेटिभ ढङ्गले लैजानु पर्यो नि। त्यस कारण नेपालको मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको तपाईँको निरपेक्ष रूपले एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने, शत्रुतापूर्ण ढङ्गले जाने प्रकारको डेमोक्रेसी होइन, यो कोअपरेटिभ खालको डेमोक्रेसी हुनुपर्छ, हैन। नेपालको चाहिँ मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको कोअपरेटिभ टाइपको हुनुपर्छ।
अहिले तपाईँहरूको भयो भनेको के कङ्ग्रेस एमालेको मिसन भनेको माओवादी सिद्ध्याउने नै हो त?
अब यो चाहिँ तपाईँको चाहिँ उहाँहरूको सोच टु पार्टी सिस्टममा लैजाने भनेर जो भनिरहनु भएको छ, टु पार्टी सिस्टम भनेर भनेको त अरू पार्टीहरूको अस्तित्व समाप्त गर्नुपर्छ भन्ने कुरा न हो, हैन।
के हो त तपाईँहरूको चाहिँ एनालाइसिस अहिले? त्यो सम्भव छ र पब्लिकले पत्यायो भने त तपाईँहरू आइहाल्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि यो असम्भव कुराको बारेमा जसरी उहाँहरू गइरहनु भएको छ, त्यसले गर्दाखेरि यो सोच चाहिँ अटोक्रेटिभ टाइपको चिन्तन हो, नोकरशाही प्रकारको चिन्तन हो, फाँसीवादी प्रकारको चिन्तन हो, हैन। यो फाँसीवादी चिन्तनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ प्रकारान्तर रूपले मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। जस्तो हामीले पटक पटक जङ्गबहादुरको उदाहरण दिने गरिरहेका छौँ। जङ्गबहादुर महत्त्वाकांक्षी थिए, सर्वसत्तावादी थिए, अहङ्कार थिए, पदको लागि क्रेजी थियो, जे पनि गर्न चाहन्थ्यो। त्यही मान्छेलाई चाहिँ तपाईँको चाहिँ अङ्ग्रेज साम्राज्यवादले क्यास गर्ने मौका पाए, होइन। त्यो बेलामा रेजिमेन्ट यहाँ बसेर क्यास गर्ने मौका पाए। उसैलाई उचालेर के गर्यो त कोत पर्व घटना घटाए, सारा नरसंहारकारी घटना घटाए। अनि त्यहाँबाट चाहिँ पावर हातमा लिइसकेपछि के गर्यो त भन्दाखेरि चाहिँ अङ्ग्रेजहरूले जे जे भन्छ त्यही गर्दै गयो, हैन। शासन व्यवस्था कस्तो हुनुपर्छ, प्रशासन व्यवस्था कस्तो हुनुपर्छ, सबै उनीहरूले भनेअनुसार गरे। न्यायालय कस्तो हुनुपर्छ, सुरक्षा प्रणाली कस्तो हुनुपर्छ, आर्थिक प्रणाली कस्तो हुनुपर्छ, उनीहरूले जे जे भन्छ त्यही हुबहु गर्दै गयो। त्यसले गर्दाखेरि नेपाल त वास्तवमा सेमी कोलोनी हुनु पुगेको कारण त त्यो हो नि। अङ्ग्रेजहरू आएर सोझै रुलिङ गरेको त होइन त, रुलिङ त नेपालीहरूलाई नै उचालेर गरेका। यस्तै महत्त्वाकांक्षी जङ्गबहादुर जस्तो महत्त्वाकांक्षी भेटाए अनि त्यही जङ्गबहादुरलाई प्रयोग गरेर नेपाललाई सेमी कोलोनी बनाउन सफल भयो। अहिले पनि त तपाईँको चाहिँ के हो त भन्दाखेरि सेकेन्ड जङ्गबहादुर त खोजिरहेका त छन् त, हैन। त्यस्तै पद र प्रतिष्ठाको निम्ति, पैसाको निम्ति जे पनि गर्न चाहने, हैन, भ्रष्टाचारमा जहाँ पनि हात हाल्न तयारी हुने, कमिसनमा जहाँ पनि हात हाल्न तयारी हुने, पदको लागि जे पनि गर्न तयारी हुने मान्छे भेटियो भने त उनीहरूलाई त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ, हैन। त्यस्तै मान्छेलाई नै प्रयोग गरेर चाहिँ उसले आफ्नो कोलोनी कायम गर्ने हो चाहिँ। सोझै आएर चाहिँ सिधै कोलोनी त कायम त गर्दैन त। अहिलेको संयुक्त राष्ट्रसङ्घले रोक्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, हैन, असंलग्नताको चाहिँ सिद्धान्तको प्रश्न छ, तपाईँको पञ्चशीलको सिद्धान्तको कुरा छ, हैन, थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू बनेका चाहिँ छन्, हैन, त्यत्रो कानुन बनेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र बनेको छ, सारा बन्दा बन्दै त कतिपय शक्ति केन्द्रहरू ड्याङ ड्याङती गएर अर्काको मुलुकमा चाहिँ गएर हस्तक्षेप गरिरहेका चाहिँ छन् भने अब नेपाल जस्तो सानो मुलुकको सन्दर्भमा त तपाईँको चाहिँ यहाँको सुरक्षाको लागि, स्वाधीनताको रक्षाको लागि त अहिले पञ्चशीलको कुरा गर्नुपर्छ, शान्ति क्षेत्रको कुरा गर्नुपर्छ, हैन। अहिले चाहिँ तपाईँको बडापत्रको कुरा गरेर चाहिँ शान्तिपूर्ण ढङ्गले जानुपर्छ र आन्तरिक रूपमा पनि के त भन्दाखेरि सबैलाई मिलाएर लैजाने, सबैलाई सहमतिमा लैजाने, सबै दलहरूलाई, सबै राजनीतिक शक्तिहरूलाई सहमतिमा डोराउन सक्यो भने नै मुलुक चाहिँ रक्षा हुन्छ, हैन, त्यहाँ खेल्न पाउँदैन चाहिँ। तपाईँ असहमतिलाई एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्नुपर्छ, एकले अर्कोलाई बदला लिनुपर्छ, प्रतिशोध लिनुपर्छ भन्ने ढङ्गले जान थाल्यो भने त विदेशी शक्ति केन्द्रहरूले खेल्ने ठाउँ त्यहीँ पाउँछ, त्यही खेलेर चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्छ।
अब हेरौँ यो समय परिस्थितिले के गर्छ। गुरुङज्यू, जस्तो यहाँनिर मैले जान्न चाहेको विषय जुन तपाईँहरू अहिले भनिरहनु भएको छ, आम जनतामा पनि निराशा देखिन्छ।
एक थरीले व्यवस्थासँग देखाउला, अर्कोले अवस्थासँग देखाइरहेको छ, एक थरीले होइन। यो पोलिटिकल पार्टी र तिनका नेताहरूका कारणले गर्दा आज यो सबै भद्रगोल भयो, निराशा बढ्यो, रोजगारी भएन, हरेक क्षेत्र आज एक किसिमले हेर्ने हो भने त निराशाको चाङ त देखिन्छ नि, यो कुरा देखिन्छ। के कारणले चाहिँ आज जनतामा फ्रस्ट्रेसन आयो, निराशा के कारणले बढ्यो? के दलहरू फेल भए, व्यवस्था फेल भयो, या के कज हो त सर? के हो त? केही त अध्ययन त गर्नुभयो होला नि, यहाँनिर मिस्टेक भयो त्यसकारण आज जनतामा फ्रस्ट्रेसन आयो।
अब मुलुकको समृद्धिको लागि, आर्थिक रूपान्तरण, आर्थिक परिवर्तनको लागि, समृद्धिको लागि आत्मनिर्भर के अरे मुलुकलाई आत्मनिर्भर बनाउने, स्वावलम्बन बनाउने, कृषि उद्योग लगायतका वस्तु को विकास गरेर चाहिँ उद्योगहरूको विकास गरेर चाहिँ अर्थतन्त्रको विकास गरेर समृद्ध बनाउनु पर्ने, रोजगारको ग्यारेन्टी गर्नुपर्ने, जीवन स्तरमा रूपान्तरण गर्नुपर्ने, यी सबै जो कार्यभारहरू छन् ती कार्यभारहरू बाँकी छ, ती कार्यभारहरू पुरा भएको छैन।
गाली मात्र गर्छ जनताले, हेर्नुहोस्
ती कार्यभार पुरा गर्नका लागि चाहिँ हामीले पहिलेदेखि नै भन्दै आइरहेको अवस्था के हो त भन्दाखेरि राजतन्त्र मात्रै समाप्त भएर पुग्दैन है। नेपालमा वैदेशिकहरूको उपनिवेश पनि अथवा अर्ध उपनिवेश पनि समाप्त हुनुपर्छ। त्यो समाप्त नभइकन एकाधिकार पुँजीवाद समाप्त हुँदैन। एकाधिकार पुँजीवाद समाप्त नभइकन तपाईँको आत्मनिर्भर अर्थतन्त्रको विकास हुँदैन, कृषि अर्थतन्त्रको विकास हुँदैन, औद्योगिक अर्थतन्त्रको विकास हुँदैन। कृषि र औद्योगिक अर्थतन्त्रको विकास नभइकन रोजीरोटीको विस्तार हुँदैन, हैन, रोजीरोटीको विस्तार हुँदैन। अनि सबै वस्तु बाहिरबाट आयात गरेर खानुपर्ने, श्रम शक्ति जम्मै बाहिरिने, अनि नेपाल चाहिँ वृद्धाश्रमको चाहिँ तपाईँको चाहिँ वृद्धाश्रम जस्तो हुन थाल्छ। त्यस कारणले यो त चाहिँ सेमी कोलोनीको उपज हो नि, हैन। त्यसैले यो समस्या त जिउका त्युँ छ। यो समस्या हल गर्नका लागि चाहिँ दलहरू बीचमा सहमति सहकार्य गरेर चाहिँ छिटोभन्दा छिटो गणतन्त्र स्थापना गरिसकेपछि मुलुकलाई स्वाधीन बनाउने यात्रामा पनि शीघ्रतर रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता हो, हैन। शीघ्रतर यात्रामा अगाडि बढेर दलहरूको बीचमा आपसी सहमति गरेर राज्यलाई दह्रो बनाएर चाहिँ त्यही अनुसारको तपाईँको रूपान्तरण गर्नुपर्ने प्रक्रियामा अगाडि बढ्नुपर्ने हो। तर विडम्बनाको विषय दलहरूको बीचमा त्यो सहकार्य हुन सकेन, सहमति हुन सकेन, जुट्न सकेन, अस्थिरताको गेम चलिरह्यो चाहिँ, हैन। अब 51% गेम चलिरह्यो चाहिँ, 51% जसले पुऱ्याउँछ त्यसले सरकार बनाउने भन्ने चलिरह्यो। एउटाले गरेको काम चाहिँ अर्को 6 महिना पछाडि फेरि अर्को आएपछि त्यसलाई उल्टाइहाल्यो चाहिँ। यस्तो खालको चाहिँ अस्थिरता चलिरह्यो। आर्थिक सामाजिक रूपान्तरण गर्ने कोर्स चाहिँ जिउका त्युँ बाँकी रह्यो, हैन। मुलुकलाई आत्मनिर्भर बनाएर लैजानुपर्छ भन्ने कोर्स चाहिँ स्वाधीन बनाउनुपर्छ, स्वावलम्बन बनाउनुपर्छ, आत्मनिर्भर बनाएर लैजानुपर्छ भन्ने कोर्स चाहिँ के भयो त भन्दाखेरि त्यो कमजोर पर्न गयो, त्यसमा केन्द्रित हुन सकेन, त्यसमा दलहरू केन्द्रित हुन सकेन, हैन।
यो मामलामा दलहरू फेल भयो होइन, त्यो भने दलहरू असफल भए,
किन दलहरू केन्द्रित हुन सकेन त भन्दाखेरि स्वाधीनताको मुद्दामा मुलुकलाई पराधीन छ, पराधीनताबाट मुक्त गराउनु पर्यो भन्ने स्वाधीनताको मुद्दामा दलहरू एक ठाउँमा उभिन सकेन। किन उभिन सकेन त भन्दाखेरि शक्ति केन्द्रहरूले पनि त्यही खेलिरहेका हुन्छ, दलहरूमा सहमति जुट्न नदिनलाई खेलिरहेका हुन्छन्, हैन। एउटालाई एकातर्फ उचाल्ने, अर्कोलाई अर्कोतर्फ उचाल्ने, यो उचाल्ने र पछार्ने खेल त खेलिरहन्छन्। त्यो के को आधारमा खेल्छन् त भन्दाखेरि कमिसनको आधारमा खेल्छ, भ्रष्टाचारीको आधारमा खेल्छ, पैसाको आधारमा खेल्छ चाहिँ। पैसाको प्रलोभन दियो, पदको प्रलोभन दियो, ल फल्ना चाहिँ के अरे सांसद बन्ने कि नबन्ने, पदको प्रलोभन दियो, मन्त्री बन्ने कि नबन्ने, पदको प्रलोभन दियो, प्रधानमन्त्री हुने कि नहुने, के हुने, को के हुने र को के नहुने चाहिँ। अब यो खेल खेल्ने त बिचमा चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीका एजेन्सीहरू चाहिँ छन्, व्यवसायी एजेन्सीहरू त ठुल्ठुला व्यवसाय एजेन्सीहरू त छन्, तिनीहरूको काम भनेको त त्यही दलालीको भूमिका त खेल्ने हो चाहिँ, कमिसनको आधारमा दलालीको भूमिका खेल्ने हो चाहिँ, हैन।
आफूलाई बेनिफिट हुने गरेर उसले कोलिसन परिवर्तन गरिदिन्छ।
तिनीहरूले चाहिँ तपाईँको चाहिँ कहाँनिर चाहिँ के गर्दाखेरि कोलिसन चेन्ज गर्न सकिन्छ, कसलाई उचाल्न सकिन्छ, कसलाई पछार्न सकिन्छ, यो खेल त खेलिरहन्छन् चाहिँ। जति अस्थिरता चाहिँ भयो उति नै के हुन्छ भन्दाखेरि कृषि अर्थतन्त्र धराशायी हुन्छ, जति अस्थिरता भयो उति नै औद्योगिक अर्थतन्त्र धराशायी हुन्छ, जति उद्योग र कृषि अर्थतन्त्र धराशायी भयो उति विदेशी वस्तुहरूमाथि परनिर्भरतामा जान्छ, विदेशी सामानमाथि परनिर्भरतामा जान्छ। जति विदेशी परनिर्भरतामा गयो उति नै के हो त आफ्नो अर्थतन्त्र कमजोर हुँदै हुँदै गएर यहाँका युवा शक्ति जम्मै बाहिरिन्छ चाहिँ, हैन, जम्मै बाहिरिन्छ। अब युवा शक्तिलाई जम्मै बाहिर गराउने अनि वृद्धाश्रम जस्तो बनाउने अथवा युवा शक्ति जन्माउने प्रकारको जनशक्ति जन्माउने खालको चाहिँ तपाईँको चाहिँ मुलुक जस्तो बनाउने भयो नेपाल त चाहिँ, हैन। आखिरमा अर्थतन्त्रको कोणबाट हेर्ने हो भने त कृषि वस्तु उत्पादन गर्ने, औद्योगिक वस्तु उत्पादन गर्ने, आफूले पुग्नुको साथै सके विदेश पनि निर्यात गर्ने, तयारी वस्तु निर्यात गर्ने प्रक्रिया त्यो त हो। यहाँ त कस्तो भयो त भन्दाखेरि अब त तपाईँको चाहिँ अब श्रम शक्ति उत्पादन गर्ने, हैन, अदक्ष श्रम शक्ति उत्पादन हुने, अदक्ष श्रम शक्ति निर्यात गर्ने, यस्तो दिशामा जान थाल्यो, हैन। त्यो दक्ष बनाएर चाहिँ दक्ष श्रम शक्ति निर्यात गर्न पाएको भए पनि हुन्थ्यो, हैन।
अदक्ष श्रम शक्ति निर्यात गरेर त मुलुक त कहिले पनि समृद्ध हुँदैन। जस्तो वस्तुहरू निर्यात गर्ने कुरामै पनि र मेटेरियल निर्यात गरेर त कहिले पनि समृद्ध हुँदैन मुलुक त।
त्यही त अहिलेसम्म हामीले सैद्धान्तिक रूपमा धेरै कुरा गऱ्यौँ, तर समग्रमा हेर्ने हो भने पब्लिकले आज आफ्नो जीवन हेऱ्यो, व्यवस्था हेरेन, मेरो परिवर्तन के भयो, गणतन्त्र आयो, गणतन्त्र भन्दा नि मेरो चुलो बल्यो कि बनेन, मेरो जीवन बन्यो कि बनेन, यी यावत विषयहरू आयो।
तयारी वस्तु
सर मैले यहाँ अब जोडौँ, जस्तो अहिले सरकारले हालसालै गिरीशचन्द्र लालजीको एउटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धीको विवादमा चाहिँ प्रतिवेदन तयार पारेको थियो, त्यो प्रतिवेदन बाहिर आयो र कुलमान घिसिङ र खास गरी अहिलेको सत्ता सरकारसँग अलिअलि टसल जस्तो देखिन्छ। अब प्रतिवेदनले भन्छ तिमी 24 घन्टाभित्र लाइन जडान गर, 15 दिनभित्र तिमीले बक्यौता या जे छ पैसा उठाउनु पर्ने त्यो उठाऊ। सरकार भन्छ तिमी तुरन्त एक्सनमा जाऊ र कुलमान या प्राधिकरण तिमीले लाइन जडान गर। यो टसल देखिन्छ सर। यो लाल आयोगको प्रतिवेदनपछि सरकार र कुलमान बीचको यो टसलमा कहीँ कतै कुलमानले त्यो निर्णय पालना गर्छन् या गर्दैनन्, यसैको पृष्ठभूमिमा के कुलमान अब पदमुक्त हुने सम्भावना सरकारको स्ट्राटेजी?
अब यो स्ट्रगल चाहिँ वास्तवमा के हो त भन्दाखेरि चाहिँ अब राज्यका प्रपर्टीहरूको तपाईँको के अरे महसुलहरू अब ठुला उद्यमीहरूबाट, अब ठुला बिग हाउसहरूबाट उठाउने कि नउठाउने भन्ने कुरा हो। विगत कालमा विभिन्न ढङ्गले ठुला ठुला बिग हाउसहरूले विद्युत चाहिँ विभिन्न ढङ्गले खपत गरिरह्यो, भोग चलन गरिरह्यो। त्यसको महसुल जति तिर्नुपर्ने हो त्यो महसुल तिरेन। सर्वसाधारण जनताको चाहिँ महसुल तिरेन भनेर लाइन कटौती गर्ने, ठुला बिग हाउसहरूको चाहिँ लाइन कटौती नगर्ने, जे पनि गरिरहने, कमिसनको आधारमा जे पनि भइरहने। त्यस कारणले यो हुनु हुँदैन भनेर चाहिँ नियन्त्रण गर्न कोसिस गरेको होइन, त्यसलाई कन्ट्रोल गर्न कोसिस गरेको, कुलमानले चाहिँ चलाएको अभियान त्यही हो भन्ने लाग्छ होइन, त्यो रूपले कोसिस गरेको। तर अब ठुला बिग हाउसहरूलाई चाहिँ त तपाईँको त्यसले त उनीहरूको इन्ट्रेस्टमा त धक्का त पुग्यो। त्यही इन्ट्रेस्टको धक्काले गर्दाखेरि तान्यो कहाँ त भन्दा राजनीतिक दलका नेताहरू तानियो, सरकार तान्यो, प्रधानमन्त्री तान्यो चाहिँ त्यो स्वार्थले तान्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब कुलमान रहँदासम्म त चाहिँ बिग हाउसहरूले त चाहिँ तपाईँको महसुल तिर्नुपर्ने भयो होइन, अझ हर्जनासहित क्षतिपूर्तिसहित अथवा चाहिँ ब्याजसहित तिर्नुपर्ने भयो होइन, आदि हुने भयो चाहिँ। त्यसले गर्दाखेरि तिनीहरू त्यही बिग हाउसहरूको इन्ट्रेस्टले गर्दाखेरि प्रधानमन्त्री चल्न थाल्नुभयो, सरकार चल्न थाल्नुभयो भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको समाजमा हामीले दलाल पुँजीपतिहरूको चाहिँ हितमा काम गर्ने कि सर्वसाधारण जनताको हितमा काम गर्ने भन्ने कुरा यो विपरीत प्रकारको चाहिँ हित, विपरीत प्रकारका इन्ट्रेस्टहरू हुने, यो चाहिँ यो टकराव चलिरहन्छ। त्यसकारणले यतिखेर संविधानले परिलक्षित गरेको विषय भनेर भनेको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्नुपर्छ भनेर संविधानले परिलक्षित गरेको बाटो हो। समाजवाद उन्मुख बाटोमा लैजानुपर्छ भनेर संविधानले परिलक्षित गरेको बाटो हो। त्यसअनुसार एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूलाई, एकाधिकार एजेन्सीहरूलाई प्रोत्साहित गर्ने भन्दा पनि तिनीहरूलाई पनि कानुनको दायराभित्र लिएर आऊ, कानुनको दायराभित्र गरेर व्यवसाय गरेर पेसा गरेर खाऊ होइन, त्यो दायराभित्र लिएर आऊ र जनताको हितको रक्षा गर्ने कुरामा जोड दिनुपर्ने हो। राज्यका प्रोपर्टीहरूलाई दुरुपयोग हुन नदिने कुरामा कमिसनमा या विभिन्न ढङ्गले दुरुपयोग हुन नदिने कुरामा जोड दिनुपर्ने हो। राज्यको प्रोपर्टी फसेको ठाउँमा महसुलहरूको रूपमा फसिरहेको चाहिँ रकमलाई छिटोभन्दा छिटो उठाउने कुरामा जोड दिनुपर्ने कुरा हो। त्यो वेमा जानुको सट्टामा त्योभन्दा विपरीत ढङ्गले अहिलेको जो सरकार गइरहेको छ त्यसले गर्दाखेरि यो बेठिक ढङ्गले गइरहेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो अवस्थामा अब कुलमानजीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो उहाँको कुरा भयो। उहाँले मैले बुझेअनुसार त उहाँले कानुन जे छ, नियम जे छ होइन, विधि प्रक्रिया जे छ त्यसैलाई फलो गर्ने कुरा हो होइन भन्ने लाग्छ।
होइन, बोर्डको बैठक बस्दै गर्छ, तिमी तुरन्त चाहिँ लाइन जोड भनेर त मन्त्रीले भनिसक्नु भयो नि त उहाँलाई।
त्यस कारणले गर्दाखेरि
बोर्डको बैठक बस्दै गर्ला गुरुङ सर, तिमी तुरन्त यो जडान गर त, काट्यो किन काटेको, तुरन्त जडान गर भन्ने मन्त्रीको आदेश, ठाडो आदेश। ल हेर्नुहोस्,
त्यही त अब मन्त्रीले के भूमिका खेल्दैछ, कसको इन्ट्रेस्टमा काम गर्दैछ मन्त्रीले भन्ने कुरा पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो तुरुन्तै करेन्ट लाइन जोड भन्नेलाई त जुन चाहिँ व्यवसाय बिग हाउस कम्पनीहरूले बिग हाउस उद्योगहरूलाई पनि त तिमीले तिर्नुपर्ने महसुल तुरुन्तै तिर पनि भन्न सक्दैन होइन,
यो डे वान सरकार बनेको डे वानदेखिको समस्या यही छ अहिले। हेर्नुहोस् त सरकारमा अल्झेको, सदनबाट पनि बोल्नुभयो प्रधानमन्त्रीले त्यो बेला,
तुरुन्तै तिर भनेर किन भन्न सक्दैन? महसुल तुरुन्तै तिर भनेर किन भन्न सक्दैन?
तुरन्त जोड उठाउने छँदैछ, तुरन्त जोड।
तिर्न सक्ने अवस्था रहन्छ भने चाहिँ के कारणले तिर्न सक्ने अवस्था भएन होइन, कारणसहित खुलाउनु पर्यो।
प्रधानमन्त्री त के भनिरहनु भएको छ गुरुङ सर भने उद्योग धन्दाको लाइन काट्ने, देशलाई टाँट पल्टाउने, अर्थतन्त्र डामाडोल पार्ने कसको काम गरेर हो कुलमानलाई भनेर उहाँले भन्नुभएको छ।
कोही चाहिँ अब तपाईँको उद्योग धन्दाको कुरा गर्ने हो भने राष्ट्रिय उद्योगहरू त छँदै छैन, हैन?
सबै निजी उद्योग न हो,
राष्ट्रिय उद्योग त छँदै छैन, निजी उद्योग नै हो। निजी उद्योग पनि त चाहिँ तपाईँको मुलुकमा वस्तु उत्पादन गर्ने र चाहिँ आत्मनिर्भर बनाउनेतर्फ, वस्तु उत्पादन गरेर निर्यात गर्नेतर्फ या उपभोक्ताहरू बिचमा पुर्याउनेतर्फ त केही पनि छैन चाहिँ। अधिकांश बहुराष्ट्रिय कम्पनीहरूको के त एजेन्सी छ, त्यो एजेन्सीले बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको वस्तु लिएर आएर चाहिँ तपाईँको या त चाहिँ यहाँ चाहिँ रिफाइन गर्ने अथवा चाहिँ केही गर्ने, रिप्याकेजिङ गर्ने अथवा केही गरेर चाहिँ बिक्री गर्ने टाइपको हो चाहिँ।
रिप्याकेजिङ होला,
यो त बहुराष्ट्रिय कम्पनीहरूमा आधारित प्रकारको चाहिँ मतलब उद्योगहरू हो चाहिँ, त्यो त असली अर्थमा राष्ट्रिय उद्योग त होइन चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि आफैले वस्तु उत्पादन गर्ने प्रकारका उद्योगहरू चाहिँ, हैन, कुन चाहिँ उद्योगलाई विद्युत प्राधिकरणले बिजुली नदिएर चाहिँ रोकिएको छ त, हैन? त्यो पनि त हेर्नु पर्यो नि, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि अब त्यहाँ विद्युत प्राधिकरणले कुलमानले गरेका कदमहरू बेठिक छ भन्ने त देखिँदैन, हैन? अब त्यस कारणले अब यो अवस्थामा राज्य सत्ताको बलमा, विभिन्न एजेन्सीहरूको बलमा, कमिसनको बलमा जुन ढङ्गले चाहिँ चिजहरू गइरहेको छ, अझ त्यसमाथि कुलमानलाई कारवाही गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भनेर जो भनिरहेको चाहिँ छ, हैन,
खुट्टा टेकाउन खोजिरहनु भएको छ, घुँडा टेकाउने, झुकाउने र कुलमानलाई हटाउने
त्यो ढङ्गले जो गइरहेको छ त्यो मेरो विचारमा त्यो प्रत्युत्पादक हुन्छ भन्ने लाग्छ। सरकारको निम्ति प्रत्युत्पादक हुन्छ, त्यो कदम चालिनु हुँदैन, हैन? नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले चाहिँ विधिसम्मत ढङ्गले जानुपर्छ। जसले विद्युत उपभोग गरेको छ, उपभोग गर्नेहरूले चाहिँ महसुल बुझाउनुपर्छ, हैन? महसुल बुझाउन नसक्नु कारण के हो? कारण खुलाउनु पर्यो कि त चाहिँ भवितव्य पर्यो कि प्राकृतिक विपत्ति पर्यो कि कुनै आपद विपत्ति पर्यो कि चाहिँ, हैन? आफ्नो मान्छेको बहसभन्दा, परिस्थितिको काबुभन्दा बाहिरको परिस्थिति पनि त पर्न सक्छ।
हुने।
परिस्थिति काबुभन्दा बाहिरको कुनै घटना घटेको रहेछ भने त त्यस्तो बेलामा राज्यले कन्सिडर गर्नुपर्छ। विद्युत प्राधिकरण पनि राज्यकै अङ्ग हो नि, त्यसले कन्सिडर गर्नुपर्छ। होइन भनेदेखि त चाहिँ तपाईँको चाहिँ आम रूपमा सबैलाई चाहिँ त्यही रूपले गर्ने हो भने त चाहिँ तपाईँको विद्युत उत्पादन गर्ने अनि त्यो बहुराष्ट्रिय कम्पनीहरूका एजेन्सीहरूलाई मात्रै चाहिँ उपभोग चलनमा चाहिँ छोडिदिने, महसुल नउठाउने, केही पनि नउठाउने हो भने त राज्यको के काम भयो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ मलाई लाग्छ कुलमानजीले अहिलेसम्म जे कदम उठाउनु भएको छ त्यो बेसिकली रूपले ठिकै छ भन्ने बुझिन्छ, होइन? अब राज्यको तर्फबाट, अहिले सरकारको तर्फबाट चाहे के अरे ऊर्जा मन्त्री होस्, चाहे प्रधानमन्त्रीज्यू किन नहोस्, उहाँहरूले भनेका कुराहरूमा बढीभन्दा बढी चाहिँ ती उद्यमी व्यवसायहरूको चाहिँ इन्ट्रेस्टलाई बढी अभिव्यक्त भएको छ भन्ने देखिन्छ, होइन? त्यस कारणले राज्य त्यो ढङ्गले लाग्नु हुँदैन भन्ने कुरा हो। हाम्रो आग्रह त्यही नै हो।
सर, अब अन्तिम विषयमा जाउँ। खास गरी यो सहकारी प्रकरण जहाँ आम सर्वसाधारण नागरिकको बचत रह्यो, त्यो बचत हिनामिना भयो भनियो, त्यस उप चाहिँ छानबिन समिति बन्यो, छानबिन समितिले प्रतिवेदन दियो र जसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको नाम समेत उल्लेख भयो, रवि लामिछाने प्रकरण बनियो या सहकारी प्रकरण। यो समग्र सहकारी प्रकरणलाई कसरी हेर्नुभयो सर यो? र यसमा पनि जसरी अहिले रवि लामिछाने उप आज मात्रै पोखराबाट बुटोल पुर्याइएको छ, अर्थात् रूपन्देही पुर्याइएको छ, एकपछि अर्को मुद्दा दर्ता भएको छ, सङ्गठित अपराध बनिएको छ, रासपा सडक आन्दोलनमा छ, प्रतिशोध भनेको छ। यो समग्र विषयवस्तुलाई हेर्दा रवि लामिछानेको पक्राउ प्रकरण र सहकारी प्रकरणमा के हो, कसरी हेरिरहनु भएको छ? यो के साँच्चीकै रवि लामिछानेका कार्यकर्ता या पार्टीका समर्थकहरूले भनेको जस्तै या रासपाको बुझाइ सही हो त, प्रतिशोध नै हो? तपाईँहरूको ठाउँमा के हो?
अब रवि लामिछानेले गल्ती गर्न सक्छ, भ्रष्टाचारी पनि गर्न सक्छ, कमिसन पनि खान सक्छ, सहकारीको रकम हिनामिना पनि गर्न सक्छ। त त्यो कुरा कानुनी रूपले निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरेर कानुनी रूपले ठहर हुनु पर्यो, हैन? कसैलाई लागेको कुराको आधारमा मात्रै चाहिँ त भनेर त हुँदैन त चाहिँ, त्यो त न्यायिक रूपले कानुनी रूपले छानबिनको आधारमा ठहर हुनु पर्यो। यतिखेर छानबिनको प्रक्रिया छ, हैन? न्यायिक ढङ्गले, निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले छानबिन होला भन्ने कुरामा हामी आशावादी छौँ। एउटा पाटो त्यो। दोस्रो कुरा सरकारका काम कारबाही र रवैयाहरूको सन्दर्भमा। अब सरकारका काम कारबाही र रवैयाहरूको सन्दर्भमा हेर्दाखेरि यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, सहकारीलाई मा भएको अपचलनलाई नियन्त्रण गर्नुपर्छ, सहकारी पीडितहरूलाई राहत दिनुपर्छ भन्ने कोणबाट सुरु भएको देखिँदैन। यदि त्यो प्रक्रियाबाट सुरु हुँदो हो त, हैन, सहकारी केसमा मुछिएका चाहिँ अरू मान्छेहरूलाई पनि त्यही ढङ्गले कारबाही गर्ने प्रक्रिया सुरु गर्नु पर्थ्यो। तर चाहिँ सत्ता पक्षमा समर्थन गरेन भन्ने नाममा चाहिँ प्रतिपक्षलाई चाहिँ कारबाही सुरु गर्ने, सत्ता पक्षमा भएकालाई चाहिँ छुट दिने, उन्मुक्ति दिने, हैन, कारबाही नगर्ने। यसले के देखाउँछ त भन्दाखेरि यो चाहिँ सहकारीको रकम अपचलन भयो भनेर नियन्त्रण गर्ने प्रश्नभन्दा पनि चाहिँ यसलाई सिरानी हालेर चाहिँ राजनीतिक प्रतिशोध लिने खालको चाहिँ त होइन भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ बढीभन्दा बढी राजनीतिक प्रतिशोधको कोणबाट बढी ज्यादा चाहिँ उठिरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ राजनीतिक प्रतिशोधको कोणबाट चाहिँ चिज उठ्यो भने त्यसले भ्रष्टाचारलाई नियन्त्रण गर्दैन, त्यसले सहकारी अपचलनलाई पनि नियन्त्रण गर्न सक्दैन, त्यसले सहकारी पीडितहरूलाई राहत दिन पनि सक्दैन। त्यस कारणले गर्दाखेरि सहकारी पीडितहरूको चाहिँ राहतको लागि उसले चाहिँ उसको पीडितहरूको चाहिँ रकम जो फसेको छ उसले पाउनु पनि पर्यो त, रिटर्न पाउनु पनि पर्यो, जो जसको फसेको छ तिनीहरूको पाउनु पनि पर्यो, होइन? त्यतातर्फ त छैन त चाहिँ, होइन? त्यो प्रक्रियाबाट त गइरहेको छैन। त्यस कारणले गर्दा खालि चाहिँ के त भन्दाखेरि प्रतिपक्षमा रहेको कारणले गर्दाखेरि कारवाही गर्ने खालको जो चिन्तन छ त्यो बेठिक छ भन्ने हो। जस्तो अब हिजो चाहिँ तपाईँको त्यही रवि लामिछाने घटना अहिलेको त होइन, सहकारीको घटना हो भने पनि पुरानो घटना हो, होइन, धेरै अगाडिको कुरा हो।
2-3 वर्ष अगाडि हो।
अब त्यसको यो बिचमा चाहिँ तपाईँको चाहिँ अब सदनको प्रक्रियाबाट चाहिँ तपाईँको निर्वाचन र सदनको प्रक्रियाबाट उहाँ सरकारमा नै आउनुभयो। सरकारमा ल्याउने कुरामा जोडबल चाहिँ त्यो बेलामा अब अहिले प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीले नै बढी जोड दिनुभएको अवस्था हो। सरकारमा लिएर आउने, गृह मन्त्रालयमा दिने, उहाँको जोडबल एक सूत्रीय ढङ्गले उहाँले जोडबल गरेर चाहिँ न्वारानदेखिको तागत लगाउनु भएकै हो होइन। अर्को विकल्प चाहिँ भए पनि गरौँ भनेर भन्दाखेरि पनि अर्को विकल्प पनि तयार हुनु भएन, एउटा त्यस्तो देखियो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ व्यक्तिको सन्दर्भमा मुद्दा पर्छ, मुद्दा पर्ने क्रममा नागरिकताको मुद्दा पर्यो, के के मुद्दा पर्यो, मुद्दा परिसकेपछि त राज्यले त अदालतले त एउटा ठहर त गर्यो त, एउटा ठहर गरिसकेपछि त त्यही ढङ्गले काखी च्याप्न त उपयुक्त हुँदैन चाहिँ, होइन भनेर भन्दा भन्दै पनि फेरि गृह मन्त्रालय मन्त्री बनाउने कुरामा उहाँकै जोडबल रहिरह्यो चाहिँ, होइन, उहाँकै जोडबल रहिरह्यो। अब सहकारीको इस्यु उठ्यो, सदनमा इस्यु उठ्यो, होइन, छानबिन गर्नु पर्यो भनेर चाहिँ इस्यु उठ्यो चाहिँ, होइन। अब सरकारले पनि छानबिन गर्नुपर्छ, छानबिन गर्नलाई प्रक्रिया अगाडि बढाउँ, संसदीय छानबिन समिति बनाएर चाहिँ छानबिन गर्न लगाइदिउँ भनेर भन्दा पनि उहाँ मान्नु भएन चाहिँ, होइन, मान्नु भएन, अड्काएको अड्काइ अड्काएको अड्काइ गर्नुभयो, छानबिन समिति नै बन्न नदिने अड्काएको अड्काइ गर्नुभयो। पछि लास्टमा चाहिँ रवि आफैले चाहिँ छानबिन समिति बनाइयोस् भनेर उहाँ आफैले पनि सहमत गर्नुभयो, माग्नुभयो। अब भनेपछि चाहिँ प्रतिपक्ष पनि, सरकारको प्रधानमन्त्री पनि, गृहमन्त्री सबै चाहिँ सहकारी समिति बनाउने भन्ने कुरामा गइसकेपछि, छानबिन समिति बनाउने भन्ने कुरामा गइसकेपछि मात्रै बल्ल बल्ल मान्नुभयो। त्यो पनि एउटै कन्डिसनमा। त्यो कन्डिसन के त भन्दाखेरि छानबिन समितिको अध्यक्ष चाहिँ आफूले सिफारिस गरेको हुनुपर्ने, होइन, भन्ने कुराबाट गयो। अब यी सबै कुराहरू हेर्दाखेरि, यो श्रृङ्खलाका कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको हिजो चाहिँ यही इस्यु चाहिँ हिजो उठ्दाखेरि चाहिँ उहाँलाई छानबिनसम्म पनि गर्न नदिने, कारवाही गर्ने कुरा त टाढेको कुरा हो चाहिँ, छानबिनसम्म पनि गर्न तयारी हुनु भएन, होइन, त्यस्तो खालको अवस्थामा। अब अहिले सरकारमा पुग्नुभयो, उहाँ प्रतिपक्षमा पुग्नुभयो चाहिँ, होइन, प्रतिपक्षमा पुग्ने बित्तिकै फेरि यो कारवाहीको प्रक्रिया सुरु भएन भन्दाखेरि एउटा सेटमा भएन, होइन, सेटमा भएन। के अरे भ्रष्टाचारको विरोध गर्ने कुरा, सहकारीको रकम दुरुपयोग हुन दिनु हुँदैन भन्ने कुरा, यो त एउटा सेटमा हुनु पर्यो, एउटा टङ्कारमा हुनु पर्यो नि। हिजो सरकारमा भए पनि त्यही कुरा हुनु पर्यो, नभए पनि त्यही कुरा हुनु पर्यो, जहाँ भए पनि त्यही कुरा हुनु पर्यो नि। कुरा दुईटा कुरा त हुनु हुँदैन त चाहिँ, होइन। सरकारमा हुने बित्तिकै एउटा कुरा, प्रतिपक्षमा हुने बित्तिकै अर्को कुरा, त्यस्तो त हुँदैन त चाहिँ। कि त प्रतिपक्षमा पुगिसकेपछि रवि लामिछाने प्रतिपक्षमा पुगिसकेको घटना भएको भए अब प्रतिपक्षमा बसिरहेको बेलामा को घटना हो भनेर भन्नुहुन्थ्यो, सहकारीको घटना त्यो पछिको घटना हो भनेर भन्नुहुन्थ्यो, पछाडिको घटना त होइन, घटना त उहिलेको चाहिँ हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको तर्फबाट चालिने कदमहरू हेर्दाखेरि चाहिँ यो भ्रष्टाचारको विरुद्धमा, कमिसनको विरुद्धमा अथवा सहकारी अपचलनको विरुद्धमा परिलक्षित देखिँदैन। खालि प्रतिशोध लिने, त्यसको त्यसलाई सिरानी हालेर प्रतिशोध लिने खालको दिशातर्फ बढी देखिन्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग संवाद गर्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।